तुल्सा र अलिजेलाई माया गर्ने, माया नगर्ने, सपोर्ट गर्ने, विरोध गर्ने, फ्यान नन फ्यान तपाईहरु सबैजनालाई मेरो एउटा रिक्वेस्ट छ। जब धेरै चपाइसकेपछि नि गुण पनि तितो हुन्छ नि, अब गुण तितो भइसक्यो क्या। टिकटकमा तुल्सा र अलिजे बीच के भयो भन्ने कुरा धेरै जसोलाई थाहा छ हैन। अब जे जे भयो भयो, past is past, is done and over क्या हैन। यहाँ मेन पात्र भन्दा पनि यो बीचको मान्छेहरूले अलिकति बलिराखेको आगोमा घिउ हाल्ने काम भएर चाहिँ यो कुरा यति धेरै लम्बेको र बढेको पनि हो हैन। त्यही भएर नि अब चाहिँ प्लिज छोडिदिउँ, दुवै साइडलाई माया गर्नुस् आफ्नो ठाउँमा ठिक छ हैन, तर यतिसम्म पनि माया र विरोध नगर्नुस् कि उनीहरूको आफ्नो व्यक्तिगत लाइफमा समेत यसरी टर्चर हुने किसिमको हुन्छ नि। प्रत्येक उनीहरूको हुन्छ नि भएको नभएको कुराहरू ल्याएर फोटोसप गरेर उनीहरूको वर्ष, उमेर, एज के कति, एउटा बिरालोको बच्चा, मेरो बिरालो छ, मेरा छोटा मुन्टु, मेरा 4 सालका भनेर एउटा बिरालो देखाएको कुरालाई पनि उसको बच्चा रहेछ भनेर हैन, यो अति नै भइसक्यो। यसरी नगिजलाउ न, एकदमै धेरै नै खिचडी पाकिसक्यो हैन। उनीहरूलाई आफ्नो लाइफमा जिउन दिउँ हैन। तुल्साले पनि आफू पछाडि हटेर उनीहरूको लाइफ अगाडि बढ्छ भने मलाई it's okay भनेर तुल्साले समेत एक्सक्युज दिइसक्यो। अलिजेले पनि आएर कतिचोटि सरी भनिसक्यो। मान्छेहरूबाट कहिलेकाहीँ मिस्टेक हुन्छ, गर्दा गर्दै कहिलेकाहीँ जानिँदैन, उनीहरूले पनि बोल्दा बोल्दै कतिपय कुराहरू बोलीमा बुद्धि पुगेन होला। भोलि साँच्चै आयुष भाइ र अलिजेको विवाह हुने भएछ भने नि तुल्सा बिहामा गएन भने म लेखेर दिन्छु, तुल्सा भोलि विवाहमा जान्छ क्या। तपाईहरुले बीचमा आएर उनीहरूको यसरी व्यक्तिगत जीवनमा यति धेरै दखल दिने र टर्चर दिने काम नगर्नु। त्यही भएर म तपाईहरुलाई एकदम विनम्र रिक्वेस्ट गर्न आएको, यो कुरालाई धेरै नतन्काम, अब उनीहरूलाई नि आफ्नो लाइफमा जिउन दिउँ, एउटा मानवताको नाताले हेरौँ न प्लिज हैन। अति नै भइसक्यो क्या हैन यो।